बढेको आजै हो, तर यो भाइ दोहोरीको राजै हो, माटो काटी चपरी आलीमा। ए धेरै जोडी नखोज ल न दाइ, पर्लाउ फेरि भाइको बालीमा। ल हस् त, धन्यवाद। ल विल दाई अगाडि जानुहोस् दाइ तपाईँ।
ए प्रोफिट भाइले आज खाएको खाजै हो, आफूले आफूलाई भनेको राजै हो, माटो काटी चपरी आलीलाई। ए अनि जोरी नखोज।
ए सरहरू, हजुरहरू नबोल्नु भयो कि मैले चाहिँ नसुनेको सरहरू?
होइन, कङ्गालजीले अब यसो अगाडि बढाउनुहोस् भनेर। अब यो ताइने चाहिँ गीत सितको कुरा आउँदैन नि त यस्तो बेलामा।
होइन, गीत पनि राम्रो छ, सुमधुर छ। यति बेला चाहिँ नि गीत पनि सान्दर्भिक नै छ। बजार बढ्दै गर्दा यसरी रमाउनु भन्नु पनि ठुलो कुरो हो।
यस्ता will सरलाई मोड नदिने रुममा चाहिँ बोलिन्न है कङ्गालजी, म चाहिँ गएँ।
मैले त तल हाम्रो काजी खै will sir कहाँ हुनुहुन्छ?
होइन, will दाईलाई त नदियो, फेरि will दाईलाई मोडिदिएको रूपमा चाहिँ हामी बोलिँदैन हेर्नुहोस्।
हाम्रो will sir, will दाजुकोमा ब्लक लिस्टमा त अहिले कोही पनि हुनुहुन्न होला। दाजु बोल्नुहुन्छ, दाजु अब हाम्रो किङ भनेकै दाजु हो।
will दाईले कसैलाई ब्लक गर्नु भने त निर पाण्डे टू भइहाल्नु भयो त हाम्रो will दाई।
चाहिँ गर्नुहुन्न, ब्लक चाहिँ गर्नुहुन्न।
होइन होइन, खोलिसक्नु भएको छ है। अस्ति त्यो ब्लक लिस्ट ल हेर्नुहोस् भनेर डिपी नै देखाउँदै हुनुहुन्थ्यो, एकजना पनि जिरो बनाउनु भएको छ।
ए अब चाहिँ नि हामी अब टपिकमै जाउँ सरहरू, होइन?
तर
अब काजी साहब पनि तल हुनुहुन्छ, काजी साहबलाई पनि मैले सजेस्ट गरिरहेको थिएँ चाहिँ नि बजारमा चाहिँ अब विचार गर्दै गर्नुहोस् है काजी साहब, तपाईँले चाहिँ टपमै बेच्न चाहिँ भ्याउनु भयो, कङ्गालको कुरो तपाईँले त्यति बेला त मान्नुभयो, अहिले फेरि मान्नुहोस् भनेर मैले विगत 2 दिनदेखि उहाँलाई रोइ कराइ गरिरहेको छु। अब उहाँले कतिको आत्मसात गरिरहनु भएको छ त्यो चाहिँ उहाँको ठाउँमा छ, हेर्नुहोस् है। वास्तवमा कुरो चाहिँ त्यही हो, हेर्नुहोस् काजी साहब, जहाँसम्म will सरले पनि आज दिउँसो
होइन, काजी दाईलाई माथि नै तानौँ न, एक लट माथि तानौँ हाम्रो काजी दाईलाई। काजी दाई, पिपी दाई, हाम्रो बाबा गएर तपाईँको दुई चारजना हाम्रो दाजुहरूलाई चाहिँ बोलाउनु पर्छ।
हजुर
दाईहरूले चाहिँ कस्तो भन्दाखेरि कङ्गालले तपाईँको एउटा फ्याक्ट कुरालाई होइन, सत्य कुरालाई सत्य हो र गलत कुरालाई गलत हो भनेर चाहिँ खण्डन गर्न चाहिँ अघि पछाडि पर्नु हुँदैन क्या कङ्गाल दाई, बुझ्नुभयो कि नै कुरा होइन?
हजुर हो एकदम
त्यो मानेमा चाहिँ म चाहिँ हाम्रो दाईहरूको चाहिँ फ्यान हुँदा हेर्नुहोस्।
म चाहिँ त्यो मानेमा म पनि फ्यान हो, तर आज चाहिँ एउटा कन्ट्राडिक्सन चाहिँ मैले दिउँसो चाहिँ के चाहिँ सुन्न पाएँ भने म बोल्ने अवस्थामा थिइनँ। काजी साहबले चाहिँ के भन्नुभयो भने मैले चाहिँ किनिरहेको छु तर अरूलाई चाहिँ बेचाइरहेको छु भन्ने कुरो चाहिँ आयो, उहाँको निष्कर्ष चाहिँ त्यो आयो। त्यो भनेको चाहिँ एकदम महा महा के भन्ने अब चाहिँ है धुर्तै काम हो काजी साहब, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ मैले यहाँलाई यही चाहिँ अहिले नै चाहिँ उहाँलाई चाहिँ आग्रह गर्न चाहेँ, त्यस्तो काम चाहिँ नगर्नु।
यस्तो पनि हुनसक्छ कङ्गाल दाई, यस्तो पनि हुनसक्छ। त्यसलाई त्यो पाटोबाट सोच्न पनि सकिने भयो दाई। यसलाई फरक कुन तरिकाले पनि सोच्न पाइयो भन्दाखेरि यो बजारमा अरू कसैको कुरा सुनेर लगानी गर्नु पनि तपाईँले गलत कदम चालिराख्नु भएको छ है भन्ने तरिकाले एउटा सकारात्मक सन्देश दिन पनि खोज्नु भएको कि भन्ने हिसाबले चाहिँ बुझेँ है कङ्गाल दाई मैले चाहिँ दाई।
एकदमै हो, त्यो चाहिँ एकदम पोजिटिभ कुरो हो। हाम्रो चाहिँ नि प्रफिट ब्रदरले भने जस्तै त्यो पनि हो। तर कुरो के भइदियो भने कि त आफूले पनि किन्दै नकिनी चाहिँ नि हो, म चाहिँ 2200 नै गरेर बसिरहेको छु भन्ने हो भने चाहिँ हो, होइन भने आफू चाहिँ म चाहिँ किनिरहेको छु, मेरो पोर्टफोलियोमा छ, तर यो लेभलमा आएर चाहिँ नि अरूलाई चाहिँ 2200, 2700, 1700, 1900 भन्न थाल्यो भने चाहिँ त्यो जतिको चाहिँ महापाप चाहिँ सातै जुनीमा नकट्ने पाप चाहिँ त्यो हुन्छ होइन। मैले चाहिँ नि म दिउँसो बोल्न मात्रै नमिल्या काई साहब है, यस कुरो चाहिँ मनन गर्नुहोस्, मेरो काई साहबले चाहिँ मनन गर्नुहोस्। मैले आज सुन्नमा आयो काई साहब, मलाई त्यो कुरो सुन्नमा आयो, हेर्नुहोस्।
ठिक छ, ठिक छ। अब हाम्रो मैले कङ्गाल दाईको कुरालाई इग्नोर गरेर काजी दाईलाई सपोर्ट गरेको पनि होइन दाइ है। तर हाम्रो यो बजारमा ज्वलन्त त्यस्ता उदाहरणहरू पनि छन् कङ्गाल दाई। यदि पापै लाग्ने थियो भने चाहिँ हाम्रो अग्रवाल दाईलाई कति पाप लाग्ने थियो होला भन्ने कुरो पनि छ कि कङ्गाल दाई, फेरि हेर्नुहोस् यहाँ
हजुर एकदमै एकदमै ब्रदर,
होइन कुरो दाई
एकदमै हो नि, कुरो चाहिँ त्यस्तो आयो।
अब मिलाउनु त पर्यो दाई, कुरो मिलाउनु पर्यो, हेर्नुहोस् कसरी मिलाउने त।
हो त, अब बिहान त मैले के पनि सुन्नमा आयो भने प्रफिट ब्रदरलाई फलो गर्ने, प्रफिट ब्रदरको इन्स्ट्रक्सनलाई चाहिँ मान्ने चाहिँ चारजना टाइगनहरूले चाहिँ प्रफिट ब्रदरकै कुरालाई चाहिँ फलो गर्ने गरेको पाइयो भन्ने कुरा आएको छ प्रफिट ब्रदर।
होइन, त्यो होइन दाइ, एउटा कुरा यो 14वटा रेड क्यान्डलको जुन कुरा मैले 2 हप्ता 20 दिन अगाडि गरेको कुराहरू के हो भन्दाखेरि बजार एकदमै प्यानिक अवस्थामा छ अहिले। यो सायद यो प्यानिक अवस्था यो आजभन्दा 2-2.5 वर्ष अगाडिसम्म पनि थिएन। जुन 2800 3200को रेन्जमा त्यो एउटा जुन न्युजहरू आएपछि चाहिँ बजार प्यानिक थियो, त्यसपछिको सबैभन्दा बढी प्यानिकनेस बजारमा चाहिँ लगानी गर्दामा मैले अहिले देखेको छु दाइ। अब यो समयको फाइदा उठाएर है, यो समयको फाइदा उठाएर बजारमा तपाईँहरूले हिस्ट्री रेकर्ड गर्ने समय चाहिँ यो नै हो कि भनेर यसो सुन्नुहोस् न दाइ, तपाईँ अशोक दाइ भनेर चाहिँ मैले यसो
अहिले के अरे पैसा चाहिँ कसैले पनि नहाल्नु अहिले।
ल यस पछाडि हाम्रो अशोक सरको पनि पालो आउँछ।
अहिले दुई चार अँ सुन्नु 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 अँ ल, अहिले पैसा चाहिँ नहाल्नु।
अहिले प्रफिट ब्रदरले के भन्दै हुनुहुन्छ सुनौ।
कुरो त्यो कङ्गाल दाइ हेर्नुहोस् है, यो जुन रेगुलर तपाईँको 13वटा रेड क्यान्डल फर्म भएर रहेछ हाम्रो हिस्ट्रीमै होइन, बजार झर्दै गर्दा।
हजुर
र मैले चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि आफूले पनि अलिकति केही क्यास म्यानेज गर्ने, यसो तपाईँको मिडिया हो होइन, मास सेन्टिमेन्ट हो, साइकोलोजी हो, कहीँ कतै बनाउन सकियो भने कुरो दाइ, कुरो नहोला आफ्नो ठाउँमा छ होइन, कागै लाग्ला अरे कङ्गाल दाइ होइन।
हजुर हजुर हजुर।
तर कहीँ न कतै हाम्रो वेल दाइले भने जस्तो कहीँ न कतै ट्याक्क यसो 40-50% चाहिँ क्यास आउट गरेर ड्याङडुङ माल बनाउन सकियो भने त होइन कुरो क्या।
हो हो।
र अब त्यो 14वटा रेगुलर क्यान्डलको कुरो हो, तर त्यो भएन। तर केसम्म भइदियो भन्दा बिचमा तपाईँको दुईटा ग्रिन क्यान्डल फर्म भएर तपाईँको चाहिँ लगभग 14वटा रेड क्यान्डल चाहिँ बनिसकेको अवस्था छ।
यो क्यान्डल सिक्ने मान्छेहरू तपाईँहरू भन्नुहुन्छ, कोही पनि छैन क्यान्डल
अब
एकैछिन अशोक सर, अशोक सर।
सिक्न जाने। सुन्नु सुन्नु, ए ल एकछिन बस्नु ल, एकछिन।
हजुर।
कङ्गाललाई दिउँ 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 बोल्न दिउँ, बोल्न दिनु।
ल बोल्नुहोस् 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 अशोक सर, ल बोल्नुहोस्। अनम्युट गरेर बोल्नुहोस् है, अनम्युट गरेर। हजुरको म्युट भएको छ क्यारे, अनम्युट गरेर बोल्नु पर्यो।
ए ल, यो क्यान्डल सिक्ने सिकाउने जतिजना मान्छेहरू छन् नि, तपाईँहरू हामी भएको लगभग लगभग यो क्लब हाउसमा भएको मान्छेहरूले मात्रै जान्छन् कि क्यान्डल हाउस प्रफिट लस यताउति भन्छन् नि, त्यसलाई उकास्ने अनि त्योबाट अगाडि निस्किने। एउटा म मान्छे कहाँबाट आयो कि झकझकाइरहन्छु होइन, लगानी पनि गर्नुपर्छ भन्छु, हुन्छ पनि भन्छु, तर त्यो नसिक्ने मान्छेहरू भनेको धेरै छन् के। क्यान्डल हाउस यो के भन्ने कहिलेकाहीँ हामी आउँछौँ नि त, भर्खर भर्खर सिक्दै गर्दाखेरि त्यो सिकाउने कसरी, त्यसलाई ग्रोथ गर्ने कसरी, ग्रोथ भन्ने एउटा कुरा हुन्छ, त्यो ग्रोथ भन्ने केही पनि थाहा हुँदैन के। हामी जतिसुकै कुरा गरे पनि, त्यो भाषणमा एउटा कुरा गरे पनि यो ग्रोथ भन्ने के हो, त्यसलाई अगाडि निकाल्ने कसरी हो, त्योबाट हामी बच्ने कसरी हो भन्ने कसैलाई थाहा हुँदैन। तर त्यो सिकाउने एउटा माध्यम भनेको के हो, यति मिठो माध्यम सिकाउनु पर्थ्यो कि हामी के सिकाउँछौँ, लगानी मात्रै गर, लगानी मात्रै गर, पैसा मात्रै हाल, प्रफिट गर, प्रफिट बुक गर। बल्ल सिक्दैछु म आफै सिक्दैछु कि प्रफिट बुक बल्ल आफै सिक्दैछु। प्रफिट बुक भनेको यो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने भन्ने रहेछ, मलाई ज्ञान भयो। अब त्यो कुरालाई चाहिँ विस्तार गराउने तरिकाहरू तपाईँहरूसँग कति छ? हामी त यहाँ किन्ने बेच्ने यो गर्ने मात्रै सिकाउँछौँ, यो किन, यो किन, यो किन, यो फाल, यो आज यसको भाउ छ, यसको भोलि आज यो भाउ छ, अनि यसको यो डेभलपमेन्टको यो भयो, ब्याङ्कको यो भयो, होटेलको यो भयो। अनि हामी तपाईँहरूको कुरा सुन्दा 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 दुई चारजना 100 मान्छे भए पनि ए ल ब्याङ्क चाहिँ राम्रो बढेको रहेछ, ब्याङ्कमा लगानी गर्नुपर्छ भन्ने आज सुनिन्छ। फेरि भोलि अर्को मान्छेले के सुन्छ, होइन ब्याङ्क भन्दा त होटल सेक्टर राम्रो रहेछ, होटल सेक्टरमा लगानी गर्नु पर्ने रहेछ भनिन्छ। अनि त्यता यति लगानी गर्यो, फेरि त्यता यति लगानी गर्यो, खुर्दा खुर्दा त्यो एक मुष्ट लगानीको योजनाहरू तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कन्डिसनमा ल है हामी चाहिँ घाटामा जाँदैनौँ, हाम्रो योजना यो हो। त्यो त व्यक्तिले बनाउनु पर्ने योजना हो कि। तर हामी एउटा क्लब हाउसमा आएपछि क्लब हाउसमा आएको प्रत्येक सदस्यहरू दह्रो हुनुपर्छ। दह्रो हुने भन्ने बित्तिकै हामी दुई चार शब्द दुई चारजनाको के अरे दुई चारजना व्यक्तिवाचक मिठो बोल्ने, मिठो बोल्छ नि मान्छेहरू, कति कति मिठो बोल्छ नि, ओ यो नकिन्नु है नकिन्नु, यो नबेच्नु है नबेच्नु, यो हामी यो बेच्यो भने त हामी स्वाहा नै हुन्छौँ, यो नकिन्नु है भन्छौँ। तर त्यसको एउटा के अरे रेखाङ्कन तपाईँहरूले कहाँ रेखाङ्कन हुन्छ त्यसको? एउटा रेखाङ्कन चाहियो, त्यो रेखाङ्कन कोर्नु पर्यो, किन भन्ने नकिन भन्ने। अनि आज फेरि भोलि के अरे एउटा अलि ठुलो मान्छे आएर अलि ठुलो भाषण दियो भने त्यसकै पछि लाग्ने, म पनि लागेको, त्यसकै पछि लाग्ने, त्यही किन्ने त्यही बेच्ने। सिक्दै गर्दाखेरिको कन्डिसनमा त हुन्छ, सिक्दै गर्दाखेरि त सिक्दै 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 त्यसलाई बढाउने, तर त्यो हौसला चाहिँ अरूलाई चाहिँ नदिनु। घरबार बिग्रिन्छ सबैको, घरबार बेचेर, घरबार बेच्नु पनि हुँदैन त्यो, घरबार बेचेर तोडिन्छन् मान्छे। तोडिने मान्छेलाई त्यो एउटा घर बनाउनलाई त कति लाग्छ कि हामी 6-7 वर्ष मेहनत गर्दाले एउटा घर बन्छ होइन। त्यो घर बनाउने सम्पत्तिहरू पनि मिठो शब्द बोलेर यहीँ जोडियौँ है हामी, यसमै लगानी गर्नुपर्छ है हामी भन्ने वातावरण नदिकन तपाईँहरू कुरा चाहिँ नगर्नु। त्यो एउटा वातावरण तपाईँहरूले दिन सक्नुहुन्छ। त्यो वातावरणलाई तपाईँले यहाँ कुरा गर्ने मात्रै हो कि यो कुरा गरेर पैसा उड्छ कि उड्दैन कि, एनालाइसिस भन्नुहुन्छ कि फन्डामेन्टल भन्नुहुन्छ कि ए धेरै किताब भएको कम्पनी किन भन्नुहुन्छ कि, त्यो सिक्दै नसिकेको मान्छेलाई त्यो वातावरणले त्यसको घर परिवार कति ढल्छ, कति चित्त त्यसमा एउटा भर्खर लाग्दै गरेको मान्छेलाई त्यसले कति असर पुर्याउँछ। तपाईँहरू 6-7 जना मान्छेको वातावरण बोकेर एउटा मान्छे हुन्छ कि त्यसलाई केही थाहा नै हुँदैन। मलाई थाहा थिएन, त्यो थाहा नभएको कुरा सिकाउँदैछु, जान्दैनन्। अझै त्यस्तै नजाने मान्छेहरू धेरै हुन्छन्, करोडौँ हुन्छन्, लगान यति हुन्छ यति हुन्छ कि त्यो तपाईँहरू जस्तो ठुलो मान्छेले यहाँ आएर त्यो व्यक्त गर्ने सामर्थ्य नै राख्दैन। उसले भन्छ के भन्छ, कमाउनु पर्छ, नबेच भन्छ, नकिन भन्छ, टाइम आयो भने किन भन्छ। तर सिकाउने भनेको गतिलो तरिकाले सिकाउने। कसले सिकायो ल? 2.5 वर्षमा मलाई यस्तो यो क्लब हाउसमा आएर राम्रोसँग बोली वचन बोलेर मिठो नकराइकन केही हुँदैन रहेछ भन्ने एउटा कुरा चाहिँ क्लब हाउसमा आएर बिहान बिहान हाम्रो विदेशमा भएको दाइहरूले दुई तिनवटा क्लबहरू दुई तिनवटा कुरा गर्नुहुन्छ बिहान बिहान आएर एउटा मिठो शैलीमा, त्यो चाहिँ मलाई मिठो लागेको थियो। तर त्यो पनि विदेशमा बसेर देशको बारेमा उहाँहरूले गन्थन मन्थन गर्नुहुन्छ। तर यसबाट सिक्ने कुरा चाहिँ यो क्लब हाउसबाट सिक्ने, हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ सिक्नुपर्छ है भनेर सिकाउने ल को मान्छे छ उहाँहरूले भन्नु होइन। अनि त्यसपछि अर्को कुरा, जति पनि कुराहरू हुन्छ जानिँदैन, नजानिँदैमा गरिन्छ है, नसिकिँदैमा गरिन्छ, जानिँदैन। कुनै पनि कुराहरू गर्नलाई जान्नुपर्ने रहेछ। तर तपाईँहरूले त्यो सेयर बजारमा लाग्नुभन्दा अगाडिको कुराहरू, कन्डिसन कुराहरू ए हावामा लागेर यस्तो रहेछ, धेरै लगानी गर्नुपर्ने रहेछ, गर्नुपर्छ, लगानी गर्नुपर्छ। नकिन्नु, नकिन्नु। परदेशमा आएका मान्छेहरूले हावाहीमा लागेर यो अर्को पछि लागेर यो किन्नुपर्छ त्यो किन्नुपर्छ भनेर कहिले पनि नकिन्नु। आफ्नो घर उठेको हुँदैन परदेशमा, मिठो निन्द्रा लागेको हुँदैन, राम्रोसँग बसेको हुँदैन, नकिन्नु। केही कुरा किन्नुभन्दा अगाडि आफ्नो परिवार अनि आफ्नो घर परिवार र त्यसलाई त्यो सपनालाई पुरा गर्ने मिठो आँट र गन्तव्य चाहिँ चाहिँदो रहेछ। म खटे, चिन्तन बुझन गरेर कोही लाग्यो, 2.5 वर्षसम्म यही क्लब हाउसमा म ठगेँ है, म ठगेको छु है भन्दा पनि यो क्लब हाउसमा आएर तँलाई म सहयोग गर्छु, त मान्छे यस्तो रहेछस् भन्ने कुनै मान्छे यो क्लब हाउसमा अझैसम्म उत्पादन भएको छैन। पातकी हो कि यो यहाँ त कुरा मात्रै हो, यो कुरा गर्ने, कुराको व्याख्या गर्ने, कुरालाई विश्लेषण गर्ने र त्यसले आफ्नो वातावरणलाई आफूले कुरा गर्न कति सक्छु चतुराई भन्ने मात्रै हो यो। त्योभन्दा यसमा क्लब हाउसको औचित्य
होइन मटु सर, बोल्दा बोल्दै रोकिनु भयो, हामीले सुनिरहेको थियौँ। ए मटु सर, मटु सर कता हराउनु भयो? त्यस्तो त नलेख्नु, मैले डिलिट गरिदिएँ है। त्यस्तो नभन्नु न, उहाँले आफ्नो मनको कुरा पोख्नु भएको हो, त्यसलाई नेगेटिभ रूपले किन लिने? कस्तो गजब पाराले त्यति चाहिँ नलेखौँ न। पोख्न त पाउनु पर्यो नि मनको बह, मनको बह पोख्या हो उहाँले, केही गर्नु भएको छैन, कसैको केही बिगारिदिनु भएको छैन, यति बुझे पुग्छ।
अझै सर हे त्यो के अरे त्यस्तो मनको कहन सक्ने सुनाउन सक्ने मान्छेहरू कोही पनि हुँदैन।
हो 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 हो, ल म चाहिँ सुनिदिन्छु, मजाले सुनिदिन्छु। पोख्नुहोस्, पोखिनुहोस्, छताछुल्लो हुने गरेर बोल्नुहोस्।
तपाईँहरूले त्यो ठाउँमा उठाएर
हामी छौँ।
त्यो ठाउँमा उठाएर तपाईँहरूले कुनै कसले एकचोटि सोधेको थियो के अरे सिक्ने सिकाउने तपाईँहरूको त्यो क्लब हाउसको कतिजना अरे विज्ञ मान्छेहरू हुन्छन् नि यहाँ त नि।
दुईजना दुईजना खै कता जानुभयो? हराउनु भयो नि त। करोडपति सर आउनुभएछ। करोडपति सर नमस्कार, तपाईँको पालो आयो, पालो आयो नि त।
सर नमस्कार हजुर, म त यतातिर यहाँ खानपिनमा रमाउँदै थिएँ कि। म चाहिँ हजुरहरूको कुरा चाहिँ सुनिरहेको थिएँ सर है।
कस्तो खानपिन हो हजुर?
सुन्दा सुन्दै पनि उता घरतिर पनि कुराकानी भइरहेको, आफन्तहरूसँग पनि, अनि आफ्नो व्यक्तिगत काम कारबाहीमा थिएँ, यसो अडियो लाएर सुन्दै थिएँ।
पर्यो पर्यो पर्यो, त्यो पनि पर्यो।
होइन, सबै सम्हाल्नु पर्यो नि त, हामीले नेप्से मात्र सम्हाल्न सक्दैनौँ नि त, घर परिवार सम्हाल्नु पर्यो नि त सर, होइन?
अँ हो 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 हो। के हामी जस्तै बुङ्गा हुन पर्यो, केही पनि नसम्हाल्न, सोक्न सुर्ता भोक्न भकारीका।
हो।
अब म गर्छु गरी पुर्याउँछु भनेपछि त सबै कुरो सम्हाल्न परेन?
हो त। हो, कस्तो मन छुने कुरा गर्नु। ल कुरा गर्दै जानुहोस्, म एकछिन सुन्छु। अब भोलिको नेप्सेको बारे एकछिन बोल्नुहोस् त ओली सर।
होइन होइन, तपाईँले के बुझ्नुभयो? आज त बजार हरियो भयो, हेर्नु त यो हरियो किन भएको, किन हरियो बनाएका, गर्न खोज्या के यिनले, यिनलाई किता पुगेछ कि?
म त राम्रोसँग
कुरो अलि बुझिनँ क्या मैले।
म त राम्रोसँग म राम्रोसँग नि हेरेको छैन अलि राम्रोसँग कति पोइन्ट बढ्यो त्यो।
बजार हरियो भएको छ, राम्ररी नै हरियो भएको छ, राम्ररी नै। के गरेका यो?
राम्रै भएको छैन। त्यो राम्रै गर्यो।
यस्तो राम्ररी नै हरियो बनाउनु हुन्छ?
त्यो त हुन्छ, पाइन्छ, त्यो पाइँदैन पाइँदैन त, अधिकार सबैलाई छ त।
ए हाले आज पैसा, हिजो स्टप लस गरे, आज पैसा हाले।
हाल्नुपर्छ। हिजो स्टप लस गरे हाले, आज पैसा एक रुपियाँ नि हालेको छैनन्।
ए ए ए कहिले हाल्छन् होला सर?
यो कुरेर बसेकाले हाले हुन्। स्टप लस गरेकाले अब पछि हाल्छ।
होइन, हिजो स्टप लस गरेकाले चाहिँ कहिले हाल्छन् होला भनेको क्या तपाईँको विचारमा?
अब तिनीहरूले अब 2-4 दिन कुरेर हाल्छन्।
ए टुप्पा टुप्पामा गएर किन्छन्,
अलिकति
टुप्पा टुप्पामा किन्छन्, फेद फेदमा ल्याएर बेच्छन् है।
अब के के गर्छन् भन्ने कुरो हाम्रो यो कङ्गालजीबाट नै बुझ्नुपर्छ। एकछिनमा कङ्गालजी।
कङ्गालजी कहाँ हुनुहुन्छ?
हजुर,
कहाँ हुनुहुन्छ कङ्गालजी?
कङ्गालजी त्यहाँ नजिकै हुनुहुन्छ जस्तो छ, एकछिन सुनाउनु कङ्गालजीको कुरा के छ।
खोइ मैले त देख्दिनँ, माथि त कतै नै देखिनँ, हुनुहुन्छ र?
कतैबाट बोल्न सक्नुहुन्छ कङ्गालजी एकछिन?
ए ए ए ए अब अदृश्य शक्ति नै बनेर आयो त हाम्रो केरा आएर, तर मैले माथि फोरममा त देखिनँ। कुरा मिठा तपाईँका नै छन् भनेर दिनभरि चर्चा चलेको थियो हजुरको।
म 2 दिन क्लब हाउसमा आएको मान्छेको कुरा मिठो छ भनेर चर्चा चलाएको थियो अरे।
सत्य तथ्य निष्पक्ष कुरा गर्न सक्ने मान्छे तपाईँ नै हो भनेर दिनभरि हजुरको खोजी भएको थियो। कहाँ जानु भएको थियो?
हो र, म त अब दिनभरि त म आफ्नो अफिसियल काममा बिजी हुन्छु। अब बिहान बेलुका यसो कहिलेकाहीँ टाइम मिलाए बेला साथीभाइको कुरामा रमाउँ भन्ने कुरा पनि हुन्छ मेरो।
त्यसरी हराउन पाइएन है, त्यसरी हराउन नपाइ है।
ल धन्यवाद सर हजुरलाई।
हामीलाई तपाईँ चाहिन्छ है। तपाईँले हामीलाई माया मारे पनि हामीले चाहिँ माया मारेका छैनौँ है।
हजुर, त्यस्तो कहाँ हुन्छ, म चाहिँ हजुरहरूलाई खोज्दै आएको मान्छे, हजुरहरूले माया मार्ने बेला भएकै छैन।
अनि किन यसरी निष्ठुरी हुनुभएको त?
त्यो होइन सर, हाम्रो विल दाइ त्यस्तो होइन। मैले सर भन्दा नि दाइ भन्छु तपाईँलाई, मैले पहिल्यैदेखि दाइ भनेर बोले हो।
ओके, what ever,
sir भन्दा अलि अल लाग्छ कि दाइ हो नि त तपाईँ त मेरो।
ठिक छ ठिक छ ठिक छ। सम्बन्ध न हो, एउटा सर भने पनि दाई भने पनि उस्तै उस्तै कुराहरू हुन्।
हजुर हजुर।
मेललाई भन्ने सर अथवा दाई नै हो, भाइ भने नि हुन्छ, म रिसाउँदिनँ।
हो। त्यो नामले जे बोलाउँदा नि मिल्छ।
अँ मिल्यो।
आफ्नो।
अनि कता हुनुहुन्छ आज भोलि कता हुनुहुन्छ?
म त तपाईँ भएको ठाउँदेखि 200-400 किलोमिटर टाढा होला, धेरै छैन।
200-400 किलोमिटर टाढा भनेको त धेरै टाढा हो त सर नेपालमा त।
त्यही त, नेपालको भूगोलै त्यस्तै छ, पहाडी बाटो घुम्दै फिर्दै जाँदा कहाँ अलिकति गन्तव्य आफ्नो बस्तीसम्म पुग्दाखेरि।
200-400 किलोमिटर भनेको त कि पूर्व ताप्लेजुङ कि पश्चिम धनगढी हो नि त।
अँ,
जिल्लाको नाम भन्न मिल्दैन,
अस्ति भने हो, बिर्सिनु भयो क्या हो?
बिर्सिएछु ल, फेरि त्यही भएर त सोधेँ नि त।
सबै सबै तपाईँसँग मात्रै मेरो 3 घन्टा कुराकानी भयो। एकचोटि स्मरण गर्नु।
त्यो त थाहा छ मलाई, त्यो त थाहा छ मलाई, सबै कुरो थाहा छ।
हो त, हो त,
हामी कफी खाने कुरो पनि भएको छ।
हो मजाले हो त।
मैले अनि बिर्सिया रहेछु त।
अहिले अब यहाँ अरू कहाँ बिर्सिन्छ र?
जिल्ला चाहिँ कुन रहेछ भनेर मैले सोधिनँ कि जस्तो लाग्यो क्या, त्यही भएर सोधेको हो।
सोध्नु भएको थियो। यो चाहिँ हजुरसँग
ए तपाईँले गुल्मी भन्नुभएको थियो,
अब सोध्नु भएको थियो होला, सायद भनेको थिएँ होला।
गुल्मी भन्नुभएको थियो है?
गुल्मीसँग मेरो नाता धेरै गहिरो छ, तर म गुल्मीमा मात्रै छैन, म धेरै ठाउँमा छु अहिले।
तर तपाईँले गुल्मी भन्नुभएको थियो भन्न त।
मेरो जन्मस्थान चाहिँ गुल्मी नै हो।
हो, अनि मैले मसँग
बाआमाले मलाई त्यहाँ गुल्मीमा जन्माउनु भयो अरे, मैले त्योसँग थाहा पाउँछु।
मेलो मेसो आएपछि त म यसो मिलाइहाल्छु नि कुरो। मेलो मेसो नआइन्जेल अलिअलि संस्मरण स्मरण के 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 भन्छन् त्यो त आउन पर्यो नि त दिमागमा।
हो त। हजुर सर।
दिनभरि अब त्यो नेप्सेको पीडा, अनि त्यसपछि गएर त्यहाँ कुन कम्पनीले के गर्यो, कुन कम्पनीमा कहाँ चलखेल गरे, कहाँ के चल्यो, त्यो सबै दिमागमा राख्नै पर्ने।
हो।
आफ्नो यतातिरको यसो रन्त रमाइलो पनि मिलाउनै पर्ने। अनि कता कता हो, के के हो, कति कुरा सम्झिने क्या। तै पनि मैले सम्झेँ, हेर्नु त
त्यसै मैले दाइ भन्छु त, मेरो दाजु will sir.
अलिअलि त रहेछ, अलिअलि त गुदो रहेछ दिमागमा। कफीका कुरा सम्झेँ, अनि तपाईँको चाहिँ दसैँका कुरा सम्झेँ।
अलिअलि होइन हुन,
ल हेर्नु त, होइन त?
अलिअलि होइन हुन पर्ने छ तपाईँको दिमागमा।
अलि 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 अल्बर्ट आइन्स्टाइन हो कि के भन्ने बन्न मन लागेको, सकिनँ।
होइन, तपाईँ विल नै ठिक छ। तपाईँ जे हुनुहुन्छ तपाईँ नै बन्ने, तपाईँ तपाईँ बन्ने हो, अल्बर्ट अल्बर्ट बन्छ, एलन मस्क एलन मस्क बन्छ होइन।
उहिले नै ठिक छ। अँ, हो हो हो
हाम्रो केपी ओलीजी केपी ओली बन्नुहुन्छ, बालेन शाह बालेन शाह बन्नुहुन्छ, आफ्नो प्रकृति हुन्छ। हाम्रो कङ्गालजी कङ्गाल बन्नु भएको छ होइन। म करोडपति हो, म करोड बनिरहेको छु अहिलेलाई है।
हो हो हो, कति राम्रो कुरा गर्नुभयो अहिले चाहिँ।
अब त्यो अब त यस्तो त उस्तो, उसको लयमा जानु पर्यो, फलानाको लयमा जानु पर्यो भन्यो भने हामीले आफ्नो बाटो होइन,
परेन परेन परेन, जो जहाँ छ त्यहीँ राम्ररी खुसी भएर बाँच्न सक्नु पर्यो।
हामीले आफ्नो बाटो बिर्स्यौँ भने, कतै आफैलाई पनि बिर्स्यौँ भने त गाह्रो हुन्छ नि त होइन दाजु?
सकियो नि, सकियो नि, सकियो नि।
हो त, गाह्रो छ।
त्यो आफूलाई बिर्सँदा भन्ने एउटा पढेको थिएँ, त्यही भएर कहिले नि बिर्सिन्न आफूलाई चाहिँ।
हजुरको यस्तो चाहिँ आजको समग्र चाहिँ बजार विश्लेषण सहितको हजुरको एउटा चाहिँ प्रस्तुति जाओस् त दाजु, एकछिन हामी तपाईँलाई सुन्न हामी तयार छौँ। एकछिन हजुरको चाहिँ केही
होइन, बजार राम्रो छ, बजार राम्रो छ, लयमा आएको छ।
ल, अब केही कुरा म हजुरबाट सुन्दैछु र अरू साथीको जिज्ञासा पनि आउँछ होला होइन।
अब
एकछिनपछि हामी जोडिँदै गरौँला, म हजुरलाई सुन्दै बस्दै गर्छु है। एकछिन हजुरको आज चाहिँ मैले के बुझ्न खोजेँ भन्दा आज समग्र आजको बजार विश्लेषण, भोलि र आगामी कार्यक्रमहरू, यो राजावादीको र चाहिँ राजनैतिक दलहरूको 15 गतेको फाइटिङ आन्दोलन छ। उता फेरि अब के भन्छ यो के भन्छ नेकपा समाजवादी भन्ने एमालेबाट छुटेर गएको पार्टीले पनि आज चाहिँ अब विज्ञप्ति घोषणा एउटा विज्ञप्ति नै निकालेर चाहिँ 15 गते चाहिँ अब आमसभा वृहत आमसभा गर्ने भनेर भन्यो। भनेपछि अब एमालेबाट फुट्या गएको पार्टीले चाहिँ आमसभा गर्ने भनिसकेपछि चाहिँ तपाईँको एमाले पनि त्यसमा अशुद्ध रहँदैन होला। उता हामी अब तपाईँ हामी राजावादीहरू अब कति छौँ होइन, अब को को साथीहरू हुनुहुन्छ,
हजुर, कति छन्, छन् होइन, कति छन्।
अब कति छन् भन्ने कुरा हो। म त कुनै पनि वादी होइन, एउटा स्वतन्त्र नागरिक हुन चाहने मान्छे हो, यत्तिकै तडपिडेर बसेको मान्छे यथार्थमा भन्नुपर्दा।
हो,
हामीलाई चाहिँ अब एक गाँस खाना लाउनलाई चाहिँ राम्रोसँग सुख सन्तुष्टि आफ्नो परिवारसँग रमाउने वातावरण र आफूसँग भएको दुई चार पैसा लगानी गरेर केही व्यवसाय व्यापार गरौँ भन्दा कसैले आएर हानथाप नगर्ने, ल यति दे उति दे नभन्ने, चाहिँ खिसीतिरी नपार्ने, तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ लात्ती मुड्की नताक्ने, त म नगराउने भए हामी आफ्नो तरिकाले स्वतन्त्र रूपमा चाहिँ बिजनेस व्यापार गरेर खान सक्थ्यौँ होला।
पुग्यो, त्यति भए पुग्यो।
त्यो वातावरण सिर्जना भएको छैन होइन।
अँ
त्यसको लागि नयाँ नेतृत्व चाहिँ आवश्यक छ। यो पुराना दलहरूले गर्न चाहिँ खोज्नु भएको त हो, गरिरहेको पनि छन्। अब नयाँ व्यवस्थाले चाहिँ अब के गर्छ कसो गर्छ आफ्नो ठाउँमा छ होइन।
उम्, उम्,
अब त्यो हेरे पनि हो, बुझे पनि हो, सबै देखेर बुझेर यहाँ वाक्क दिक्क लाएर पनि अब आफ्नो घर परिवार सम्हालौँ, अब राजनीति चाहिँ राजावादी र गणतन्त्रवादी सम्हाल्दै गरौँला भनेर बसिरहेको हो दाजु है।
हजुर,
तपाईँको चाहिँ ल समग्र विषय आजको बजार, अब आगामी रणनीति के हुन्छ कसो हुन्छ एकछिन जाओस् त दाजु।
खास त्यस्तो केही छैन। म त पहिल्यैदेखि भड्किएको आत्मा हो, बेला बेला चड्किन्छु। यो चड्किने र भड्किने हुँदै गर्दा फेरि मैले त अस्तिदेखि नै बजार राम्रो देखेको थिएँ। जुन दिन 6 अर्ब 34 करोड आएको थियो नि बेयर स्क्यान्डलमा, त्यहाँबाट बजार फर्क्यो भन्ने लागेर ड्याम कि ड्याम ठोक्या हो। अब अहिलेको आजको यो हरियोलाई चाहिँ मेरो लागि नौलो कुरो होइन, स्पष्ट कुरो यो हो मेरो। अब सवाल रह्यो जहाँसम्म राजावादीको आन्दोलन 15 गते भनेर जुन हौवा भनेर नाटक रच्यो, त्यो सबै नाटकै हो, नौटङ्की नै हो भन्छु म त। एक रति पनि विश्वास छैन, त्यसले केही इफेक्ट गर्दैन, त्यति सजिलो छैन। म त्यतातिर गइनँ। त्यस्ता आन्दोलन धेरै देखियो, धेरै देखियो क्या, केही पनि होइन, नथिङ टु बी ह्याप्पन भन्ने मान्छे हो म चाहिँ। त्यस कारणले त्यतातिर गइनँ, त्यसले असर गर्दैन। अब हिजो स्टप प्लस गर्ने साथीहरूले आज अलिअलि किन्नुभयो, अब भोलि अलिअलि किन्नुहुन्छ होइन। अब हामी दिँदै जान्छौँ, उहाँहरू लिँदै जानुहुन्छ नि, के फरक पऱ्यो र? कुरो त्यही हो भनेर अलि भन्न मिल्दैन। भर्खरै बजार लयमा आएको छ, हामी दिँदैनौँ। दिनका लागि रातोमा किने होइन, एकचोटि एक चड्कन चाहिँ एक चड्कन धेरै त मैले आशा गरेको छैन। चैत हो, चैत हो भन्दै गर्दा पनि अब मेरो चाहिँ उल्टो व्याख्या हुन्छ क्या। ठोक्ने भन्दै थिएँ हिजोसम्म, आजबाट चाहिँ अब म डराउँदैछु। यो बजार फर्क्यो, बिना न्युजले झऱ्यो 14 दिन। अब त्यसको 50% त यसको 7वटा दिन त बढ्ला नि, त्यति मात्रै आशा। आज एक दिन, 2 दिन, 3 दिन भयो, अझै 4 दिन चाहिँ बढ्छ भन्ने मलाई आशा लाग्छ। मलाई त 3 दिन बढिसक्यो है, नपत्याए म त डिपीमै हालिदिन्छु फोटो, मलाई त्यो पनि समस्या छैन। मैले तिन दिन पोजिटिभ देखिसकेँ, भाइब्स आएको हो पोजिटिभ। अब 4 दिनलाई चाहिँ अब यो भर्खरै उठ्न लागेको बजारमा त्यति डराउनु पर्दैन। यसो 150 अङ्क, 150 अङ्क, 200 अङ्कसम्म। अब फेरि उयो अब फन्डा आउँछ क्या, यहाँ 50 अङ्क अर्को भोलि बढ्ने बित्तिकै के हुन्छ, यो 7080 यसमा पर्छ नेप्से खसी भन्छन्, यो सुन्न पाइन्छ क्या। ए बढ्दा घाटा के थियो, किन्नु भएको छ तपाईँले, चुप लाएर बस्नु न। यहाँ अचम्म हुन्छ क्या, बजारले लय समात्या छ, यसो लय समात्या छ, के लय समात्या थियो, दुई जिब्रे उफ्रिन्छन्, कहाँ उठ्छ यो 2780 कहाँ फोड्न सक्छ, यहाँ त रिटेस्ट गर्छ, गर्ला। चम्किएर किन बोल्नु पर्यो, यति पुग्छ र उति पुग्छ किन भन्नु पर्यो? कतिसम्म लाँदा रहेछ खेलाडीले लगेका हुन्, तपाईँ हाम्रो ल्याकतले झर्नबाट रोक्न सकिएन, सकिएन नि त। यो अरबको खेलमा बेलबाडीले बगाए जस्तै हामीलाई त वात्तै बगाउँदो रहेछ भन्ने त 14 दिन सर्लक्क बढार्यो। खाली हुनुहुन्छ, खाली नै बस्नुहोस्, किनभने हिजो आएर स्टप लस गर्ने मान्छे, हिजो आएर डराउने मान्छेको लागि बजार होइन। कित्ता त स्मार्ट मनीले सर्लक्क सोर्यो। अब तपाईँले हिजो बेचेको आज किन्नै सक्नुहुन्न, भोलि झनै सक्नुहुन्न। 15 गते देख्नु भएको छ, पर्सि हो 15 गते भनेपछि तपाईँले किन्ने भनेको त तपाईँले बेचेको कित्ता तपाईँले नै 10% माथि किन्ने हो क्या। त्यो परिस्थिति मैले देखेको छु। त्यसो गर्दा फेरि यो खडखडे पाराले कोही पुगिँदैन। मैले तपाईँहरूले नै दिनुभएको 18वटा स्क्रिप्टलाई साथीहरूसँग कस्तो स्क्रिप्ट चाहिँ रहेछन्, मलाई त माया गरेर दिनुहुन्छ जस्तो लागेर एचआरएल पनि लिएको थिएँ, एकेपिएल पनि लिएको थिएँ, एसजिएससी पनि लिएको थिएँ, एक किता पनि थिएन बैङ्क, त्यो पनि लिएको थिएँ, माछा पुछ्रे बैङ्क लिएको थिएँ। कुनै साथीले आरएलएफएल पनि दिनुभएको थियो, त्यो पनि लिएको थिएँ।
के के लिएको थिएँ, के के लिएको थिएँ, जे जे लिए पनि कोही अछुतो नरहिकन लो क्याप हाई क्याप गार्लाम गुर्लुम पहिरो सुक्खा पहिरो नराम्ररी गएको। यसरी जानु यो आफैमा एकदम काली लाग्दो स्थिति थियो। मलाई चाहिँ अस्ति त्यो 6 करोड 32 हो कि 34 लाख, के अरे 6 अर्ब 34 करोड, त्यो देख्दै गर्दा फेरि रेड क्यान्डलमा ह्युज भोल्युम हुन्छ है, पटमूर्खले खायो होला, मैले जस्तै पटमूर्खले खायो होला भनेर सोचेको थिएँ। भोलि त खातामा आउँछ त, भोलि त बुम बुम भन्दा फेरि सर्किट लाग्यो भने त मैले किनेका दिनदेखि 3% लस भयो, सर्किट लाग्दियो भने त त्यो 3% कटाउँदा पनि त 7% प्रफिट भयो। अनि बल्ल तपाईँहरूले टेक्निकलले सपोर्टमा आयो, यहाँबाट फर्क्यो, अब बुम बुम भन्नुहुन्छ। तपाईँहरूले 4 दिन खातामा आउँदाखेरि आफ्नो त 24% पो हुन्छ त, 24% खान्छु, चिन्ता नलिनुहोस्। जसले किन्नु भएको छ हिजो उहाँहरूले राम्ररी जित्नु भएको छ। जब जब एकदम हाई करेक्सन बटम लेभलमा आउँछ, पेनिक अवस्था जब जब बजारमा देखिन्छ त्यति बेला मस्त लिने हो। एउटा उदाहरण भनौँ, मैले आजै आफैले अनुभव गरेको, अनुभूति गरेको र स्पष्ट भएको, सिम्पली the best bank चल्या। अब पत्याउनु न है, यसले फेरि भन्यो भनेर बैङ्कभित्रको पनि बैङ्कको नाम पनि दिन सक्छु म। बैङ्क चल्या छ, कसरी थलिएको थियो तर बैङ्क चलेको छ। मैले त खुद त्यहाँ हेरेको छु, त्यो बैङ्क मसँग पनि थियो क्या, नराम्ररी उठ्यो। ओहो, उठ्न परेपछि त यस जब बैङ्क उठ्छ, एचआरएल एनआरआइसी जस्ता हाई क्याप कम्पनीहरू उठ्छन्, छोडेन नै हो। अब छोड्नुहुन्छ त मेरो के लाग्यो, छोड्नुहोस्। ठुलो ठुलो हेरेर बस्नुको विकल्प के हुन्छ? 100 अङ्क माथि 2780 क्रस गर्छ बजारले, अनि किन्नु होला नि त। त्यति बेला बाइङ जोन देख्नुहुन्छ तपाईँहरूले। गाह्रो छ, गाह्रो छ। रणनीति आफ्नो आफ्नो। लगभग लगभग 20 अर्बको त स्टप लस मात्रै भएको छ, 20 अर्बको त्यो छर्लङ्ग देखिन्छ। यस्तो पिँधमा आएर भएको छ कि न त त्यो तपाईँको खातामा आएको छ, ब्रोकरकोमा 20 अर्ब पैसा तपाईँ हाम्रो छ भन्ने मैले बुझेको छु। अब बजार बाउन्स ब्याक हुँदै गर्दा फेरि 7 दिनलाई त 7 दुना 14, 7 3 21, 3 अर्बको हिसाबले आयो भने 7 दिन त त्यो पैसा त्यहीँ ढुलीमुली हुने हो, हुने नै हो, त्यो फिर्ता माग्नुहुन्न तपाईँले। अनि मलाई के डर, म त त्यही 20 अर्बमा परेको छु भर। 7 अर्ब तपाईँको, 7 अर्ब नयाँ पैसा आउँछ, 13 अर्ब देखा हो, 14 अर्ब देखिन्छ, फेरि टप लाग्छ। म त त्यही सोचेको छु, म त ठुलो ख्वाबमै छैन क्या। किनभने मैले के देखाएको छु भने हामी यति झन्डीमार भयौँ कि लगानीकर्ता नै आफ्नो लगानीप्रति विश्वास छैन क्या हामीलाई। मैले आज लगानी गरेको छु, यसमा मैले 3 महिना 6 महिना होल्ड गर्ने हो, डिभिडेन्स बोनस जे दिन्छ त्यो खाने हो, त्यो भएन भने पनि चैतमा किने हो, वैशाख जेठ असार साउन 4 महिना मैले ए मार मार या मार, 4 महिनालाई त किन्न सकिन्छ हो, 4 वर्षलाई पो सकिँदैन त्यो बजारमा भन्ने हो भने पनि डबल हुने छाँटकाँट स्पष्ट देखिएको छ। अनि डराउनु पऱ्यो किन?
20-30 वर्ष 50 वर्ष को कति बाँच्छ? तपाईँ हामी नुन बेच्न जान्नु, सुन बेच्न पनि त्यति जाँदैनौँ होला। हाम्रो एउटा बाँच्ने आधार 2 रुपियाँ पैसा रोपेर पैसा फलाउने आधार यही नेप्से भएको छ। हामी यहाँ स्विङ ट्रेडका कुरा गर्छौँ, इन्टरडेका कुरा गर्छौँ, सर्ट सेलका कुरा गर्छौँ, 72 घन्टेका कुरा गर्छौँ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, क्यान्डल स्टिकका कुरा गर्दै हुनुहुन्थ्यो, इन्डिकेटरका कुरा गर्दै हुनुहुन्थ्यो, नकिन्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो। नकिन्नुहोस् न, के फरक पर्यो र? बेच्ने मान्छे जसरी सुक्खा पहिरो हुरुरु आयो त्यसरी नै किन्ने मान्छे पनि खुरुरु आउँछन्। अब त्यो हुलमा मिसिने कि नमिसिने त? अब 15 दिनपछि पनि तपाईँ डराउनुहुन्छ भने कहिले चाहिँ तपाईँलाई डर रहित हुन्छ त्यो मलाई थाहा छैन। हिजो नै सुन्दै थिएँ, अस्ति नै सुन्दै थिएँ, सुनिरहेको थिएँ, वाक्क दिक्क लागिरहेको थियो। म त किनिरहेको थिएँ, धेरै ठुलो किता किनेको थिइनँ। मैले लगातार विगत 5 दिनदेखि 5वटा ट्रेडमै 10-10 रुपियाँ गरेर 50 रुपियाँको किनेको छु। मेरो खातामा आजै आएको थियो, ट्रेडेबल भएको थियो आजै। हुन त मसँग अलरेडी किता थियो, बेचिएको थिएन, त्यसमाथि पनि थपिएको थियो। कसैले न कसैले त खाइरहेछ। 4 अर्ब 5 अर्ब ड्राई भोल्युम भनिन्छ।
नै दाइ, होइन, अब के अरे दाजु, किन्ने त यस्तै बेला मैले पनि यस्तै बेला किन्ने गर्छु। किन्दै गर्दाखेरि अब यो हाइड्रोलाई कसरी हेर्नु भएको छ तपाईँले?
हाइड्रोमा कुन हाइड्रो?
होइन, हाइड्रो सेक्टरको कुरा गरे हो। अब हाई क्यापहरू कुनै अब डाउन ट्रेन्डमा होला, तर अब भनौँ न मिड र हाई क्यापहरू चाहिँ अब बाइङ लेभलमै छन् छनलाई, तर सेक्टर अब को मुभ अन कस्तो तरिकाको देख्नु भएको छ भन्न खोजेको हो मैले खासमा।
होइन, यस्तो छ, हाइड्रो एकदमै ह्युज भइसक्यो, त्यो सेक्टर नै ह्युज भयो। त्यहाँ कति चाहिँ एकदमै लो क्याप छन्, कति चाहिँ एकदमै हाई क्याप छन्, कति स्क्रिप्टहरू चाहिँ मिड क्यापभित्र पर्छन्। अब तपाईँले बुझ्न खोज्नुभएको अप्परको कुरा हो कि सिक्लेसको हो कि अथवा मान्डुको हो कि अथवा मेनको हो कि चिलिमेको हो कि थ्री स्टारको हो कि भगवतीको हो कि
होइन दाइ, होइन होइन, त्यस्तो होइन के, पख्नु न। मेरो कुरा सुन्नु न राम्रोसँग। मैले
एकेजी सेलको कुरा पो गर्न खोज्नुभयो कि? अब भन्नु,
सुन्ने छैन मेरो आवाज सुन्ने छैन?
सुनिएको छ।
आवाज आएको? ए, मैले सेक्टरकै कुरा गरेँ दाइ।
सेक्टरकै कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब सेक्टरकै कुरा गरेँ भनेपछि म एकचोटि एचवाइडिआर हो, एचवाइडिआर हाइड्रो म चार्टमै जान्छु नि, के मलाई चार्टमा जान के जे देखाउँछ त्यही बोलिदिन्छु नि, मलाई के मतलब छ र, होइन र?
एकदम एकदम।
मैले चार्ट नै हेरेँ, म डेली क्यान्डलमा गएँ। सबैभन्दा सुरुमा सपोर्ट टूबाट जान जान लागेको रहेछ। सपोर्ट टू भनेको मैले पटक पटक भनेकै रेन्ज हो, 3333लाई म सपोर्ट टू मान्छु। तर आज हाइड्रो 3429 रहेछ। यो अब 3570सम्म पुग्न सक्ने सम्भावना पहिलो स्टेज हो मैले देखेको। अब इन्डेक्सलाई हेर्दै गर्दाखेरि भन्दै गर्दाखेरि आज झन्डै झन्डै एकछिन है, अलिकति मैले क्यान्डललाई आफ्नै पारा हुन्छ नि, 50% हिजोको क्यान्डलको 50% भन्दा 51% चाहिँ राइज भएको रहेछ।
हिजो चाहिँ नराम्ररी फालेका रहेछन्। ओहो, 1 अर्ब 66 करोडको फालेका रहेछन् भन्दै गर्दा फेरि आज 1 अर्ब 17 करोडको किनेका रहेछन्, तर अस्ति पनि 1 अर्ब 32 करोडको किनेका छन् भन्दै गर्दा 24 तारिक भनेपछि 25, 26, भोलि 27, ओके ओके, भोलि त यो त ल ठिक छ, सही ठाउँमा किन्नु भएको छ, अस्ति जसले किन्नु भएको छ। हिजोको चाहिँ यो पेनिक सेल 1.66को सेलले चाहिँ एकचोटि तपाईँहरूलाई बिउजाएको छ है। अब अहिले भन्दै गर्दाखेरि यो यसलाई अलि यता जाउँ, अझै यता जाउँ, एकदमै राम्रो ठाउँमा आयो, एकदमै राम्रो ठाउँमा आयो है। विकली क्यान्डलमा चाहिँ 3434 चाहिँ 3434, सुन्नुहोस् है, एकदमै स्ट्रङ, एकदमै स्ट्रङ, एकदमै स्ट्रङ 3434 सपोर्ट लेभलमा आएर बसेको रहेछ विकली क्यान्डलमा। मेरो इन्डिकेटर अलरेडी फिट छ त्यहाँ, मैले जे देखेँ हेर्ने बित्तिकै भेटेँ, जे भेटेँ त्यही भने। अब त्यसपछि मेरो गोप्य क्यान्डलले के भनेको छ भने you need to buy partly भनेर भनेको छ गोप्य क्यान्डलले। सेल त भनेकै छैन, भनेकै छैन कुनै पनि कोणमा, ठ्याक्कै क्रस गरेको छ, टुच्च विकलीमा टुच्च क्रस गरेर के भनेको छ भने go ahead, go ahead, you need to start to grab the script on the time. ठ्याक्कै त्यो पोइन्टमा भनेको छ, एक पोइन्ट मात्रै पोजिटिभ आएको छ। त्यो मेरो यो गोप्य क्यान्डलले 20 पोइन्टसम्म जान पाउँछ, 20 पोइन्टसम्म जान पाउँछ भनेपछि 19 पोइन्ट बाँकी छ। मेरो इन्डिकेटर गोप्य इन्डिकेटरमा 20 पोइन्टसम्म जान पाउँछ। योभन्दा अघिल्लोचोटि यो 2929 पुग्दा फेरि चाहिँ 12 पोइन्टसम्म पुगेर रहेछ हाइएस्ट। मैले त्यहाँ पनि हेर्छु, 12 पोइन्टसम्म गएर झरेको रहेछ, तर 20 पोइन्टसम्म जान पाउँछ। अब हामी चाहिँ अहिले एक पोइन्टमै छौँ, पोजिटिभको एक पोइन्टमा छौँ है, जम्मा एक पोइन्टमा आजकै क्यान्डलले बनाएको। फेरि यो कहिले कहिले बनायो यो अहिले त्यो स्थितिमा छ। हाइड्रोभित्र पनि अझै पनि कुनै कुनै कम्पनीहरू चाहिँ टपमा छन् है, नझुकिनु होला। कुनै कुनै नराम्ररी नसोचेको ठाउँमा बटम पोइन्टमा आएका छन्। 2 रुपियाँ 5 रुपियाँले महँगो सस्तो हुँदैन, अप ट्रेन्ड लागेपछि लाग्छ। ठ्याक्कै इन्डिकेटरले के भनेको छ भने you need to grab. यदि तपाईँलाई हाइड्रो मनपर्छ भने तल्लो लेभलमा तलका मूल्य लागेको छ भने, जस्तै एउटा अब कम्पनी नै हेर्छु म, हाई क्याप म कम्पनी हेर्छु, मैले हेरेको अब्जर्भ गरेको कम्पनीमा हाई क्यापमा के रहेछ त स्थिति भन्दै गर्दाखेरि 576मा रहेछ। कतिसम्म आएछ यो भन्दै गर्दाखेरि यहाँबाट हेर्न पर्यो, यहाँबाट हेर्नु पर्यो, यहाँबाट हेर्दै गर्दाखेरि 66सम्म आएछ। 66मा यहाँनिर अब अझ म त माइक्रो पनि जान्छु। वाउ, सप्लाई एन्ड डिमान्डको आधारमा हेर्दाखेरि पेल्न त नराम्ररी पेलेका रहेछन्, ठेलेका रहेछन्, तर पनि अब अहिले चाहिँ अत्याउने र मत्याउने काम हुँदै गर्दाखेरि ओहो कसरी फाल्या रहेछ फाल्न नि डाम्नाहरूले। मैले अहिले 2-4 दिनदेखि हेरेको थिइनँ, ल ठिकै छ। भनेपछि यहाँनिर यो कति खाछ म त ठिक छ, यो ठिक छ। भनेपछि हाई क्यापमा पनि, हाई क्याप हाइड्रोमा पनि किनेका चाहिँ रहेछन् आज। अब एउटा चिलिमेलाई हेर्छु, चिलिमेलाई पनि हेर्छु। चिलिमे पनि 481 माथि गएपछि किन्नु भनेर रहेछ। किन्न चाहिँ आज मजाले किने रहेछन्, 12,930 किता किने रहेछन्। ए तैँले भनेर हुन्छ, हामी झारिदिन्छौँ भनेर चुस्स 5,695 किता चाहिँ एमकेटीमा फाले होला, फालेछन्। बढ्न त देखाएनन्, तर पनि बढ्छ भनेर यी कम्पनीहरूले देखाउँछ। अब त्यस्तै गरेर अब एकचोटि कहाँ जाउँ भने एउटा कम्पनीको नाम लेख्नुहोस् त, हाइड्रोको कुनै एउटा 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 कम्पनीको हाइड्रोको नाम लेख्नु नि, एउटा जे लेखे पनि हुन्छ क्या। म किन मैले बोल्दाखेरि मसँग छ कि भन्ने प्रभाव पर्छ भनेर। युएमएचएल युएसएचएल यो खेलाडीले खेलेको स्क्रिप्ट हो, यसको होइन, एमएसएचएल हो, एमएस रिडी जिएलएच हो, जिएलएच पनि हेर्न सकिन्छ। एमएस के थियो, एमएस एचएल मिड सोलु हो यो। Okay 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 okay, राम्रै कम्पनी हो यो है, ठिक छ। यो क्यापको आधारले हेर्दाखेरि यो प्राइसलाई यो हेर्न मिल्यो। ओ my God, mid सोलु हो, यसरी हेर्न पर्यो। सोलिड ठाउँमा गएर मर्निङ स्टार बनेको छ। ल मिड सोलु जसले लेख्नुभयो, सोलिड ठाउँमा गएर मैले हेरेको चार्ट अनुसार, मैले हेरेको क्यान्डल स्टिक अनुसारले मैले मर्निङ स्टार देखेँ र यसले अचम्मैको प्याटर्नलाई ब्रेक डाउन गरे रहेछ। अब यो चाहिँ नो मोर भन्ने ठाउँमा छ। नो मोर भन्ने ठाउँमा हुँदै गर्दाखेरि यो कतिसम्म ल्याएर रहेछन् भने 53सम्म त ल्याएर रहेछन्। 53सम्म ल्याउँदै गर्दा पनि यो चाहिँ म फर्केँ भनेको छ। अनि गोप्य क्यान्डललाई पनि हेरौँ। गोप्य क्यान्डलले पनि एकदमै राइट टाइम छ है। ओहो ल सोलिड छ। एमएम लेख्नु पर्यो, तपाईँहरूले लेखिदिनु भयो मलाई फाइदा भयो है। कता गयो पेन फेरि, यसलाई स्क्रिनसटै हान्ने मैले, ल लेख्नै परेन। ल राम्रो रहेछ है, thank you है, राम्रो छ है यो, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। अब यसको यहाँबाट गएपछि यहाँसम्म हेर्न मिल्यो, अब यहाँ हेर्न मिल्यो। ओहो राम्रो छ त यार, यहीँ मात्रै हेरे नि पुग्यो त यो त। 1038 मात्रै हेरे पनि त राम्रै त्यहाँ त पुग्छ त, सजिलै पुग्छ त त्यहाँ त फर्किएपछि त। ल 1040 यसरी बुझौँ। ठिक छ, ठिक छ। राम्रो कम्पनीको नाम लेख्नुभयो, राम्रो ठाउँमा भन्नुभयो। तपाईँको चाहिँ अगस्तबाट अहिले चाहिँ आउँदै गर्दा फेरि मार्च 26मा यो कम्पनी चाहिँ यो ठाउँमा पाउनु भनेको एकदम ठिक हो। राम्रो अकुमुलेसन भएको छ। यसमा डिस्ट्रिब्युसन त्यस्तो देखिँदैन। किता यसमा अब के कति किता छ फ्लटिङ भनेर पनि त्यो पनि हेरौँ। एक मिनटमै हेर्न मिल्छ। ए ल पुरै लो क्याप। ल यो कम्पनीमा डराउनु पर्दैन है सर, यो ठाउँमा आएर चाहिँ डराउनु पर्दैन। तपाईँसँग छ भने, छैन भने त विचार गर्नुपर्ने ठाउँमा छ, छ भने त के गर्नुपर्छ, अब मैले के भन्दिनँ। ल अब म धेरै कम्पनीमा अहिले गइनँ, म 10 बजे पछि चाहिँ म आज हेरौँला, केही फरक परेन। साहसको त अहिले कहाँ रहेछ साहस हेरौँ त। मैले एकदमै खेलेको कम्पनी हो, तर मसँग एक किता पनि छैन है, म झुटा बोल्दिनँ। ट्रेडको लागि लिन हुन्छ, ट्रेडको लागि लिन हुन्छ, लिन हुने ठाउँमा छ। अब राम्रो ठाउँमा आएछ भनेपछि 4 रुपियाँ त्यहाँ जान्छ, 5 रुपियाँ जान्छ, 95 भनेपछि एक मिनट है, 95। त्यही हो, साहसको लागि तपाईँले अब यो हाई क्याप हो, एकदमै किन्न पर्ने ठाउँमा भनेर देखिसके गोप्य क्यान्डलले नै। अनि बाइङ पनि यहाँनिर ठिकै छ, यसलाई नराम्रो मान्न मिलेन। राम्रो क्यान्डल बनाएर रहेछ, नराम्ररी झारेर रहेछन्, यस्तै मौकामा टिप्ने हो। डराउनु चाहिँ पर्दैन। अब छ भने होल्ड गर्नुहोस्, 25-30 तिर लगेर बेच्दा भइहाल्यो नि। सेल त मसँग छ नि, अस्ति मलाई किनाउनु भएको छ नि सेल। हजुरहरूले 18वटा कम्पनीमा SHEL तिनचोटि मलाई गाली गरेर किनाउनु भएको छ। घटेकै छैन नि, यसलाई त घटेकै मानिँदैन, घट्न मानेको छैन। यो एकदमै साइडवेजमा चलेको कम्पनी, घट्न मानेको छैन। अब यसलाई अहिले अब हेर्ने भनेको पहिला 280 हेर्ने, 250को कम्पनीलाई 280 त हेर्ने नि पहिला त, त्यही हेर्नु। अब त्यसपछि अनि पछि भनौँला। एसएचपिसी ठिक छ त, एसएचपिसी ल राम्रो बाउन्स ब्याक लिएको छ, इनभ्यालिड गरिदिएको छ हिजोको क्यान्डललाई। अनि ल ठिक छ, यो ठिक छ भन्दै गर्दा फेरि यसलाई कहाँ हेर्ने भने धेरै माथिको टार्गेट नराखौँ अहिले बजार। अब यसको चाहिँ टार्गेट राख्नु न, यो क्यान्डल भनेपछि 533, 533सम्म कुर्नुहोस्, हक्कानिन पर्दैन, त्यहाँ पुग्न सक्छ। 530देखि 33सम्म हेर्नु न, ठिक छ त्यो। युएलएससी त्यसको विषयमा नबोलौँ, त्यसको विषयमा नहेरौँ, पिपिएलको विषयमा पनि नहेरौँ। जस हाइड्रो समष्टिगत रूपमा श्याम सरले भनेर मैले हेरिहालेँ। अब यहाँ हाइड्रोलाई मात्रै हेरेर इन्डिभिजुअलमा नजाउँ, एकदमै राम्रो ठाउँबाट हाइड्रो फर्किँदैछ। अब त्यसपछि अर्कै सेक्टरमा जाउँ, ब्याङ्किङ जाउँ, BANK banking. ल ब्याङ्किङमा चाहिँ साह्रै ठुलो गद्दार भएको, साह्रै ठुलो गद्दार भएको हो। तर पनि मैले अघि नै के भने भने ब्याङ्किङ फर्किएको छ है, नराम्ररी फर्किएको छ है। यो चाहिँ चाहे अन्तिममा होस् चाहे अन्तिममै फर्किया हो, जस ब्याङ्किङमा डराउनु पर्दैन, राम्ररी नै तानेका छन्। हिजोको क्यान्डलको 50% राइज भएको छ भनेपछि ठिक छ। भोलि यसलाई भ्यालिड गर्नुपर्छ, भोलि यसलाई 1360 देखिन पर्यो, ब्याङ्किङमा इन्ट्री लिन मिल्छ। निम्बु पानीको भन्दिनँ म, मसँग छ त्यही भएर भन्दिनँ। 333मा बेच्ने हो, म हेर्दै नहेरिकन त्यत्तिकै भन्छु। म चाहिँ त्यहाँसम्म कुर्छु, मेरो त्यो पनि त्यो प्लेजमा छ, मलाई मतलब भएन। अहिले कहाँ छ त्यो पनि हेर्दिनँ, हेऱ्यो भने मेरो चक्कर आउँछ, चक्कर आउने काम नगरौँ। ब्याङ्किङ सेक्टर भनेको 1380 के अरे 1360 भोलि देखियो भने देख्ने बित्तिकै इन्ट्री गर्दा हुन्छ, केही फरक पर्दैन। डरका अघि जिते। अब होइन डर छ भने किन्दै किन्दैन 2200 आउँछ भन्नुहुन्छ भने कुर्नुहोस् एकचोटि। बजार नराम्ररी यो 14वटा क्यान्डलमा नराम्ररी कित्ता लुटेका छन् है, यो कुराको हेक्का रहोस्। तपाईँ हामीसँग जुन रेसियोमा ताप तपायो क्या, नेप्सेले तपाएर त्यो ताप नै निकालेको छ तपाईँको, नराम्ररी निकालेको छ ताप, बाफ नै छुट्ने गरेर ताप निकालेको छ त। थट डेन्जर डेन्जर डेन्जर। तपाईँको यो रेड क्यान्डल भनेपछि 5 3 8 1 9, 9 अर्बको त ब्याङ्किङकै किता मात्रै खसेका छन्। 9 अर्बको देखिन्छ नि, स्पष्ट देखिन्छ नि। कहाँबाट भने होला भने यसो हेरेर मोटामोटी क्यालकुलेसन गरेको नि, ठ्याक्कै किन भन्नु पर्यो र? 9 अर्बको लुटिएको छ किता। 9 अर्बको ब्याङ्किङ इन्डेक्सबाट मात्रै किता तपाईँहरूले, हामीले भनौँ न, तपाईँहरूले नभनौँ, सरी, हुन त मैले किनेको भएर तपाईँहरूले भन्न म बायस भएँ होला। हामीले फाल्यौँ, सस्तैमा फाले हो। अस्ति 1000 इन्डेक्स बढ्दै गर्दा फेरि त्यो सर्लकै प्लेजमा गयो, अब त्यो रेट आउँथेन, हामीले नबुझिकन 200मा चढाइदियौँ क्या कुमारी टुमारी पनि, त्यो हाम्रो भुल थियो। फाल्नु भएको भए पनि हाल्नुहोस् भन्ने मेरो चाहिँ सुझाव रहन्छ। अब त्यसपछि ब्याङ्किङ इन्डेक्सको हेरियो। अब त्यसपछि यहाँ गुरु मैले मार्केटबाट पैसा कमाउन सकिनँ, मेरो चिना ग्रह पनि हेरिदिनु पर्यो। तपाईँको चिना ग्रह नै हेरिदिन्छु, म ज्योतिषी पनि हो, बुझ्नुभयो नि? म तपाईँको चाहिँ पितृ पल्टाइदिन सक्छु। ल बनाएको छैन, खरानी बनाएको छैन, 10% खानी खरानी बनायो भन्ने। ल ब्याङ्किङ पछि अब जाउँ त्यो लिटोतिर गइनँ म, लिटो बोल्नु मन लाग्दैन। त्यसपछि नन लाइफ, ल नन लाइफ 8 बज्यो। नन लाइफ पेनिक ल्याएका रहेछन् भने यहाँ 12,280 माइनस 12,150 भनौँ न, 130 अङ्क। एक दिनको खेल हो हुन त, तर 2 दिन लाग्छ। अहिले चाहिँ नन लाइफ 2 दिन हेर्नु न, हेरेर भोलि हेर्नु न, भोलि हेर्नु न, भोलि हेर्नु, हतार नगर्नुहोस्। अब किता स्क्रिप्टमै यो इन्डेक्सको मलाई त्यति मतलब लाग्दैन, मैले 20% मात्रै वेटेज दिन्छु यसलाई। मैले त ऊ यसरी एसजिआइसी भनेर आउनुभयो, यसरी नै मजा लाग्छ मलाई त। एसजिआइसी भनेर टाइप गर्न पाए पो ढ्याक्क। ल एकदम किन्ने ठाउँमा छ अहिलेको लागि। यसरी बोल्न पाइएन। तपाईँको 583 माथि गयो भने 653 देखिन्छ। ल अब लानुहुन्छ कि छोड्नुहुन्छ त तपाईँहरूको कुरा। ए अहिले नेप्सेको चिना हेर्दैछु यार, त्यसरी होइन, मलाई त्यो के पनि चाहिँदैन तपाईँको एउटा मैले त्यो ल त्यो पछि हेरिदिउँला, मलाई सम्झिराख्नु होला। मलाई नभए त्यहाँ डिपीमा म केही भन्छु, यसलाई आइ भन्नु, म त्यहाँ त्यसपछि म हेरिदिन्छु, तपाईँको पितृ केलाइदिन्छु। त्यो सक्छ। मसँग त्यो ऋषि पाराशरको विद्या मैले सिकेको मान्छे हो, त्यो पनि मेरो लागि नौलो कुरो चाहिँ होइन। ठिकै छ। अहिले म यहाँ हुन्छ, तपाईँको भविष्य चाहिँ मैले हेरिदिन्छु, तपाईँको चाहिँ भविष्य मैले हेरिदिन्छु। के के हेर्न पर्यो भन्नु त?
विल गुरु,
हजुर हजुर,
के छ खबर खबर?
एकदमै बिन्दास। खाना खाने बेला भएको छ, खाना खाएपछि निस्क्यौँ कि भनेर।
स्वरोजगार के गर्नुभयो?
हजुर,
हामी एकै दिन किन्न पुगेका थियौँ नि, स्वरोजगार के गर्नुभयो?
एसएलबिबी बिएसएल हो क्यारे होइन त्यो?
एसएलबिबिएल हो।
एसएलबिबिएल 1010मा किने होइन त? एसएलबिबिएल 1010मा किने मैले, मलाई त्यो कण्ठै छ। यो किन कण्ठ छ भने त्यो दिन एसएमपी डिबिए भन्ने हो कि केसँग त्यो ऊ हुँदै गर्दाखेरि ज्वाला सरले ए स्वरोजगार पनि राम्रो कम्पनी हो, त्योभन्दा अझ राम्रो कम्पनी हो, एकचोटि त्यता पनि नजर लाउने भनेर डिबेट हुँदै गर्दाखेरि तलबाट चाहिँ म्यासेजमा लेख्दै गर्दा मैले यो किता किनेको छु, अलिकति घटना चाहिँ नराम्ररी घट्या रहेछ, घटे पनि घट्न नमानेको,
थामिएछ, फेरि थामिएछ होइन?
नराम्ररी थामिएछ, नराम्ररी थामिएछ। आजको क्यान्डल त राम्रो छ त, साह्रै सुन्दर छ त। के भन्छ एक गोपे क्यान्डल, एक गोपे क्यान्डल भाइ भन्छ, सिद्धियो, फिनिस। ल अब यो अस्ति एक दिन दुई दिन ओहो राम्रो राम्रो ठाउँ, ल ल यो झर्दैन, यो सपोर्टमै आएर फर्किया छ है। यसको सपोर्ट पोइन्ट भनेको चाहिँ खासमा स्टप लस पोइन्ट भनेको मेरो 938 रहेछ, 938 नछोइकन फर्किएछ। अब के मान्ने, बुझ्नुभयो नि है?
त्यही भने।
938 मैले यसलाई स्टप लस पोइन्ट राखेको रहेछु, त्यहाँ चाहिँ नआइकन बजार फर्किएछ। अब यसलाई मैले हेर्ने भनेको पहिलो स्टेप भनेको आफैले किनेको ठाउँ हो, अनि अब दोस्रो स्टेप भनेको त्योभन्दा 50 रुपियाँ माथि हो, कुरा त्यही हो।
ठिक छ,
तेस्रो स्टेप भनेको मैले किनेको भन्दा 130 रुपियाँ माथि हो। ल यति पनि भन्ने मैले बुझेको यति हो अहिलेलाई, त्योभन्दा माथिको स्टेपमा पछि व्याख्या गरौँला।
माथि पुग्छ। बोनस पनि छ नि।
मैले त अस्ति भर्खर किनेको त, बजार झर्दै गर्दा बोनस सोनसको कुरा त मलाई के थाहा अहिले,
होइन, बोनस घोषणा गरेको छ होइन? यसको बुक क्लोज भएको छैन होला।
नभएको भए आउँछ के भयो र, त्यसमा टेन्सन परेन।
त्यो त प्राइस एडजस्ट भएर त्यो प्राइसमा आएको के
त्यस्तो छुपाएर के बोलिरहनु भएको छ? प्रष्ट पार्नुहोस् न राम्रो ब्रो।
हजुर
नमस्कार।
ब्रो, त्यो प्राइस एडजस्ट भएर त्यो प्राइसमा आएको, त्यो शिवम सिमेन्टको भन्नुभयो।
होइन,
अर्को।
अलि प्रष्ट पार्नु न।
के पार्नु अरे,
प्रष्ट
श्रेष्ठको पार्नु अरे?
प्रष्ट पार्नु न, प्रष्ट।
अनि तपाईँ कलङ्कीमा हुनुहुन्छ त, अनि श्रेष्ठ मानन्धर जोश
प्रष्ट पार्नु न भनेको के हजुरलाई?
त्यो कम्पनीको बारेमा अलि मजाले
मलाई के थाहा छैन, मैले तँलाई पब्लिक फोरमबाट लिएको हो, त्यही भएर मलाई
राम्रो ब्रो, कहाँ कहाँ कहाँको कुरा कहाँ कहाँ ठोक्याउनुहुन्छ नि तपाईँ, एकदम बाटो मान्छे हुनुहुन्छ। म प्रष्ट प्रष्ट पार्नु भन्छु, तपाईँ कहाँको कुरा कहाँ ठोक्याउनुहुन्छ।
तपाईँको जति चाहिँ मेरो दिमाग छैन है।
अब तपाईँ 153 रुपियाँ 50 रुपियाँ प्रोफिट गरेर खाने, हामीलाई चाहिँ नभन्ने। हामी यसो के किने के सम्झेर किने रहेछ, हामी पनि नापौँ न।
1010मा किनेको हजुर, 1010मा किनेको होइन, 986 987मा चाहिँ किन्नुहोस् न, मेरोभन्दा त 20-25 रुपियाँ 30 रुपियाँ सस्तै छ।
एकै दिन हामीले किनेछौँ होइन? एक दिन राति गफ भयो, मैले 999मा होइन will sir पाएछु, उहाँले
होला, अँ हो, तपाईँले 10 रुपियाँ